गोर्खा घर काठमाडौं डेरा बोलको गीत चर्चित लोक तथा दोहोरी गायक तथा सर्जक रबिन लामिछाने र लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय गीत सङ्गीतमा निकै नै चर्चित लोक तथा दोहोरी गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक तथा सर्जक रबिन लामिछानेको गोर्खा घर काठमाडौं डेरा बोलको गीत यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको र आफूहरूले गाएको सबै जस्तो एल्बम गीत यतिखेर निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र आफ्नै गृह जिल्लावासी गायक रबिन लामिछाने र आफ्नो एल्बमको गीत यतिखेर बजारमा निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय गायक रबिन लामिछानेसँग गाएको एल्बमको गीत मात्रै नभएर आफूहरूले गाएको लाइभ दोहोरीको केही टुक्काहरू पनि आजभोलि सामाजिक सञ्जालमा मिलियन मिलियन भ्युज पनि जान सफल भएको र दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार आफूले र रबिन लामिछानेले विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र आफूहरूले गाएको सबै जस्तो एल्बमको गीत र आफ्नो लाइभ दोहोरी पनि यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। लोक तथा दोहोरी गायक तथा सर्जक रबिन लामिछानेले आफूले पछिल्लो समय आफ्नो विभिन्न गीतहरू बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको र पछिल्लो समयको निकै नै प्रतिभाशाली आफ्नै गृह जिल्लावासी चर्चित गायिका निर्जलासँग आफ्नो लाइभ दोहोरी मात्रै नभएर आफ्नो अफिसियल गीतहरू पनि बजारमा आएको र आफ्नो गोर्खा घर काठमाडौं डेरा बोलको गीतले यतिखेर बजारमा निकै नै चर्चा पाउन सफल भएको नै लोक तथा दोहोरी चर्चित गायक रबिन लामिछानेले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै आफू पनि स्थानसम्म आइपुग्न सफल भएको र आफू लामो समयदेखि जर्मनमा बस्दै आएको भए पनि आफूले गीत सङ्गीतलाई निरन्तर अघि बढाउँदै पनि आफू जर्मनमा रहे पनि आफूले देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी पनि हुँदै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायक तथा सर्जक रबिन लामिछानेले जानकारी गराउनुभएको छ। गायिका निर्जला गुरुङसँग आफ्नो गीत निकै नै उत्कृष्ट रहेको र आफूहरूले गाएको लाइभ दोहोरी मात्रै नभएर आफ्नो एल्बमको गीत र आफ्नो पछिल्लो समय दर्जनौँ गीतहरू बजारमा आइरहेको भन्दै लोक तथा दोहोरी चर्चित गायक तथा सर्जक रबिन लामिछाने र लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। गायक रबिन लामिछानेले जानकारी दिएअनुसार आफ्नो र निर्जला गुरुङको पहिलो एल्बम गीत यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएर आफूले गीत सङ्गीतमा निरन्तर सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न भएको भन्दै गायक रबिन लामिछाने र गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ।